घरेलु टोली भुटान विरुद्ध समूहको अन्तिम खेलमा बुधबार 2-1 को पुनरागमन जित निकाल्दै नेपाल साफ युथ 17 च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेको छ। थिम्पू स्थित चामलिङथाङ स्टेडियममा भएको समूह बीको अन्तिम खेलमा कृष्णबहादुर आले र सुजन डङ्गोलले दोस्रो हाफमा गोल गरेपछि नेपालले भुटानलाई पराजित गरेको हो। जितपछि नेपाल 3 खेलमा 6 अङ्क जोडेर समूह बीको उपविजेताको रूपमा सेमिफाइनल पुगेको हो। 2 जित र 1 बराबरी सहित 7 अङ्क जोडेको पाकिस्तान समूह बीको विजेता बन्दै सेमिफाइनल पुगिसकेको छ। नेपालले अब सेमिफाइनलमा समूह ए को विजेता भारतसँग प्रतिस्पर्धा गर्नेछ। समूह एमा भारतले बङ्गलादेश र माल्दिभ्स दुवैलाई पराजित गरेको थियो। खेलमा अग्रता भने भुटानले लिएको थियो, तर भुटानले अग्रता कायम राख्न सकेन भने दोस्रो हाफमा नेपालले उत्कृष्ट पुनरागमन गर्यो। खेलको 43औं मिनेटमा छिमी तोप्देन दोर्जीको नेपाली खेलाडीको गल्तीमा गोल गर्दै भुटानलाई पहिलो अग्रता दिलाएका थिए। नेपाली गोलकिपर पेम्बा नोर्बो भोटेको गल्तीमा नेपालले गोल खाएको थियो। गोलकिपर भोटेले क्लियर गर्न नसकेको बलमा छिमीले सहजै गोल गर्दै भुटानलाई अग्रता दिलाएका थिए। पहिलो हाफमा पछि परेको नेपालले दोस्रो हाफमा 2 गोल गर्यो। 55औं मिनेटमा कृष्णबहादुर आलेले नेपालका लागि बराबरी गोल फर्काए। उनले करिब 25 यार्डमा प्राप्त गरेको फ्रिकिकमा उत्कृष्ट गोल गरे। बराबरी अग्रसर भइरहेको खेलको 84औं मिनेटमा सुजल डङ्गोलले गोल गर्दै नेपाललाई 2-1 को अग्रता दिलाए। सुरुवाती गोल खाँदा गल्ती गरेका नेपाली गोलकिपर भोटेले यसपटक भने चलाकीपूर्ण पास दिँदा त्यसमा सुजलले गोल गरे। गोलकिपर भोटेले हानेको लामो बलमा भुटानी डिफेन्डरले क्लियर गर्न नसक्दा सुजनले विपक्षीको पेनाल्टी बक्सबाट भली गोल गरे। नेपालले अब शनिबार भारतसँग पहिलो सेमिफाइनलमा प्रतिस्पर्धा गर्नेछ। अर्को सेमिफाइनलमा पाकिस्तान र बङ्गलादेशबीच शनिबारै हुनेछ। सेमिफाइनल विजेताबीच आउने सोमबार फाइनल खेल हुनेछ। यस्तोमा नेपाली युवा टोलीले उत्कृष्ट जित निकाल्दै सेमिफाइनल प्रवेश गर्नुलाई तपाईँले कसरी लिनु भएको छ? कृपया आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।